हजुर, केही दिन अघि मात्र फागुन 21 मा जुन प्रतिनिधि सभाका लागि चाहिँ निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको थियो, उक्त निर्वाचनको चाहिँ हामीले चाहिँ परिणाम हेर्नका लागि
निर्वाचन आयोग नेपालको आधिकारिक वेबसाइट election.gov.np मार्फत चाहिँ हेर्न सक्छौँ। वेबसाइट ओपन भइसके पश्चात तलपट्टि निर्वाचन परिणाम देख्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ तपाईँले क्लिक गरिदिनुहोस्।
त्यस पश्चात तपाईँले यहाँनिर दलगत रूपमा चाहिँ कसले कति स्थान प्राप्त गर्नुभयो भनेर यहाँनिर तपाईँले डिटेल देख्न सक्नुहुन्छ। यहाँनिर यो रातो पिङ्क कलरको चाहिँ विजयी भएको हो र यो निलो कलरले चाहिँ अग्र स्थानमा रहेको भनेर जानकारी गराएको छ। त्यसै राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अन्य पार्टीहरूभन्दा चाहिँ अग्र स्थानमा रहेको छ। अन्य पार्टीहरूको अवस्था चाहिँ ज्यादै न्यून एकदमै धरापमा रहेको छ। तपाईँहरूले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ उम्मेदवारहरूले कुन कुन ठाउँमा विजय प्राप्त गर्यो भनेर हेर्नको लागि यहाँनिर 61 क्लिक गरिदिनुहोस्। र हालको समय चाहिँ यो भिडियो बनाउँदा समय तपाईँको नेपालको चाहिँ फागुन 23 गते 6:47 गएको छ, फागुन 23। अनि त्यस्तै यहाँनिर यसरी देख्न सक्नुहुन्छ, कोशी प्रदेशको चाहिँ एकदमै चर्चित उम्मेदवार, राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता, एकदमै चर्चित उम्मेदवार बालेन्द्र शाहज्यूले चाहिँ 68,348 मत प्राप्त गरी विजय हासिल गर्नुभएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसरी नै तपाईँले सम्पूर्ण उम्मेदवारहरूको डिटेल हेर्न सक्नुहुन्छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू रवि लामिछानेज्यूले चाहिँ 54,402, त्यस्तै सोभिता गौतमज्यूले 59,270 मत प्राप्त गरी यसरी चाहिँ विजय प्राप्त गरिसक्नु भएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हालसम्म 62 जनाले विजय प्राप्त गरिसक्नु भएको छ। यो भिडियो बनाउने समयमा हालको टाइम चाहिँ तपाईँको नेपालको 6:49 गएको छ। यसरी हेर्न सक्नुहुन्छ। त्यस्तै नेपाली कङ्ग्रेसबाट विजयी उम्मेदवार हेर्नको लागि यहाँ क्लिक गरिदिनुहोस्, देख्न सक्नुहुन्छ। त्यस्तै एमालेको तर्फबाट 3 जना यसरी देख्न सक्नुहुन्छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट यहाँ 2 जना उम्मेदवारहरूले जितिसक्नु भएको छ। पुष्प कमल दाहाल प्रचण्डज्यूले 10,240 मत प्राप्त गरी र वर्षमान पुनज्यूले चाहिँ 27,460 मत प्राप्त गरी चाहिँ नेपाल कम्युनिस्ट पार्टीको 2 जना चाहिँ विजय प्राप्त गरिसक्नु भएको छ। यहाँ अपडेट हुन बाँकी छ, यसलाई यसरी रिफ्रेस गरिदियो भने सायद हुन्छ कि। यहाँ अपडेट भएको छैन, यहाँ चाहिँ आइसकेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट चाहिँ ज्ञानबहादुर शाहीज्यूले चाहिँ 14,816 मत प्राप्त गरी विजय प्राप्त गरिसक्नु भएको छ। त्यस्तै श्रम संस्कृति पार्टीको तर्फबाट चाहिँ 3वटा स्थानमा अग्र स्थान रहेको छ। कोशी प्रदेशको तर्फबाट भोजपुर क्षेत्र नम्बर 1, त्यस्तै कोशी प्रदेशबाट भोजपुर क्षेत्र नम्बर 1 अनि कोशी प्रदेश सुनसरी क्षेत्र नम्बर 1बाट चाहिँ हर्क साङपाङ राईज्यूको चाहिँ 14,512 मत रहेको छ। त्यस्तै खोटाङ प्रतिनिधि 1बाट चाहिँ आर्यन राईज्यूले यसरी हेर्न सक्नुहुन्छ। त्यस्तै स्वतन्त्र तर्फबाट चाहिँ यहाँ क्लिक गर्नुभयो भने हाम्रो महावीर पुनज्यूले चाहिँ 22,850 मत प्राप्त गरी विजय हासिल गर्नुभएको छ। त्यस्तै समानुपातिक तर्फको मत हेर्नको लागि समानुपातिकमा क्लिक गरिदिनुहोस्। त्यस्तै तपाईँले समानुपातिक तर्फको दलगत रूपमा प्राप्त गर्नुभएको यसरी हिस्ट्री विवरणहरू, डाटाहरू हेर्न सक्नुहुन्छ है।
अब यो हिसाबले चाहिँ देशले चाहिँ अब पूर्ण रूपमा स्थायी सरकार त पाउने नै भयो। आशा गरौँ देशमा पूर्ण रूपमा शान्ति सुरक्षा कायम होस्, सुशासन कायम होस्,
शिक्षा स्वास्थ्य जस्ता आधारभूत कुराहरूमा धेरै प्रगति होस्, विकास निर्माणका कामहरू राम्रोसँग अघि बढोस्, सम्पन्न होस्। धेरै धेरै शुभकामना तपाईँ हामी सबैलाई। धन्यवाद।